गुन्डागर्दी होइन, कानुन हुँदा हुँदै सर्वोच्चमा मुद्दा
कानुन विरोधीहरू होसियार, कानुन विरोधी होसियार, कानुन विरोधी होसियार।
हामीलाई जेलमा राख्नुहोस्।
वडा कार्यालयले कब्जा गरिदिँदा हजुरहरूले कब्जा गर्ने वडा
हामी कब्जा गरेको छैन, कब्जा कसैले गरेको छैन यहाँ होइन।
यहाँ के थियो अवस्था, अलिकति तनाव पनि बन्यो, अलिकति भनिदिनुहोस् न यो विषयमा।
यहाँको अवस्था भनेको वडा कार्यालयले यो खाली गर्न लागेको, वडा कार्यालयले चाहिँ खाली गर्न लागेको विषयमा यहाँको के एउटा के बुझी के भन्ने अथवा के हो थाहा छैन मलाई। उहाँले अवरोध खडा गर्न लाग्नु भएको, हामीले नियमअनुसार वडा कार्यालयको चाहिँ वडा कार्यालयको ऊ अनुसार उहाँको भनाइअनुसार वडा कार्यालयको इच्छा अनुसार यो हामीले भत्काउन
यो अदालतमा मुद्दा पनि छ भन्छ नि, के हो रहेछ?
त्यस्तो मलाई कुनै जानकारी कुनै मलाई जानकारी छैन।
छैन है? यति बेला राजुनाथ पाण्डेज्यूले आफ्नो नेतृत्वमा यति बेला डोजर यो स्थानमा प्रवेश गरिसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। अहिले यो देख्नुभएको यो शुभम भवनमा महानगरपालिकाको डोजर लाग्दैछ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। यतातिर धेरै
यो चाहिँ वर्ल्डकै नम्बर 1 होइन बालेन हो होइन। अब म पनि जापानमा विगत 12 वर्षदेखि बसिरहेको होइन, त्यहाँको अब मेयरहरूसँग पनि एक दुईचोटि भेट्ने मौका पाएँ मैले होइन। तर बालेन चाहिँ एकदम नम्बर 1 हो। We support.
राम्रो पक्ष के हो त भनिदिनुहोस् त?
सबै राम्रो पक्ष छ उहाँको, नराम्रो पक्ष भन्ने छँदै छैन।
दर्शकवृन्द, अहिले यहाँले देखिरहनु भएको छ यो बाङ्गे मुढाको दृश्य हो, जहाँ चाहिँ यति बेला महानगरीय प्रहरीहरू यो घर खाली गर्नको लागि आइसक्नु भएको छ र महानगरीय प्रहरीले उहाँहरूलाई सम्झाउनु भएको थियो र त्यस पछाडि उहाँहरू अठेर गरिसके पछाडि चाहिँ महानगरपालिकाले अहिले यो घरमाथि जुन खाली गर्ने प्रयत्न भइसकेको छ।
पहिलादेखि वडा भवन हो होइन, अहिले हाम्रो वडा चाहिँ उता छ। अहिले यो पहिला पनि वडा भवनै हो, यो चाहिँ पसल राखेको व्यक्तिहरूले खाने होइन, कसले कसले बालिदिने कसले खाने यस्तो। अनि एक त यसको हिसाब किताब पनि छैन। अहिले हाम्रो वडा भवन चाहिँ कुन्नामा बालमा बसिरहेको छ हाम्रो वडा भवन होइन। एक त त्यहाँ बुढाबुढी जाने बाटो छैन होइन, बुढाबुढी जानु सक्दैन, पार्किङ सार्किङ केही छैन। अनि यो वडा भवनलाई वडा भवन बन्यो भने सब टोलवासीलाई नै फाइदा हुने कुरा हो, कसै व्यक्तिलाई फाइदा हुने होइन। अहिले यो वडा भवन यो वडा पालन पछि अर्को वडा आउँदा पनि त्यही यहीँ त्यही बस्न पाउने हो। हाम्रो टोलवासी सबैलाई फाइदा, पार्किङ छ अनि तल स्मार्ट टोयलेट बन्छ, मान्छेहरू हिँडेर आउँछ, उनीहरूलाई फाइदा भयो। अब यो सबै त्यतिकै त्यो साथ दिएको होइन नि त। यो तपाईँहरूले नि सोच्नु ल, यो राम्रो कि नराम्रो?
कति खाएका छन्, कति बिल्डिङ ढलेका छन्, कति भाडामा दिएका छन्, यो सीमै छैन कि। अनि कहाँनिर चाहिँ यो बाटो राम्रो हुन्छ, जाम हुँदैन, फोहोर कसरी सफा कसरी हुन्छ। अनि यस्तो भएपछि अनि धेरै खुसी लाग्यो कुरा, एकदम लाग्यो
खुसी लाग्यो भनेपछि बालेन शाहको काम गरेर शैली यहाँलाई मनपर्छ?
मलाई एकदम खुसी लाग्यो।
अब यत्रो विरोध भयो तैपनि उहाँले यो गर्नुभयो।
त्यो होस्, अब के गर्नु, त्यो किन भन्दाखेरि यो सबैको लागि हो क्या, मेरो लागि मात्रै होइन, उसको लागि मात्रै होइन नि त, सबैको लागि बाटो ठुलो त राम्रो हो।
भोट माग्न हिँडे अनि आएका जति हाम बनाए, त्यो आसेपासेलाई खुवाए, कहिले त केही गर्नेवाला छैन।
भनेपछि जनताको
जनताको केही आजसम्म भए छैन। यस्तै 10जना अरू आउन्, यहाँका चाहिँ नि व्यवस्था एकदम राम्रो होस् भाइ।
स्वतन्त्रबाट आउनुपर्ने कि पार्टीबाट आएको ठिक हो?
जोसुकैबाट आओस् त्यस्ता आउनु पर्यो, जोसुकैबाट आओस् गर्ने मान्छे आउनु पर्यो।
आउनु पर्यो,
इतिहास जति जम्मै दबाइसकेका थिए, इतिहास त खोतल्नु पर्यो नि, कहाँ
तर कहाँ खोतल्न दिए त नि, रोकियो, रोके,
रोकिएकोलाई अब चाहिँ नि निकाल्नु पर्छ, खोतल्नु पर्छ, त्यो खोतल्नु पर्छ। अब ती चाहिँ नि राणाकालले खाए, त्यसो भए राणा किन पठायो त अहिले? त्यो राणा किन पठायो, राजा किन झपायो, किन झपायो त त्यहाँ? अहिले राणाकालको भनेर उनीहरूको नामले चाहिँ नि त्यहाँ उ गर्छ भने तिनीहरूलाई राख्नु पर्थ्यो नि त, झपाउनु हुन्थेन नि त। अहिले चाहिँ नि खाने बेला राणा राणा राजा राजा है, त्यो होइन, त्यो खोतल्नु पर्छ।
तपाईँहरू चाहिँ वडा कार्यालय भवनै कब्जा गरेर बसिन् तपाईँहरूले, खास के हो भन्नुहोस् त?
के हो सर?
सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ, हामी कसैको विरोधमा लागेको होइन। हामी अहिलेको सरकार बालेनजीले गर्नुभएको धेरै राम्रो हो, उहाँको सपोर्टमा हामी पनि छु।
मुर्दाबादै भन्नुभयो तपाईँहरूले? अब
मुर्दाबाद भन्नु के कारणले मुर्दाबाद, कसको लागि मुर्दाबाद भने त्यो राम्रोसित तपाईँहरूले पनि जानकारी
हुन्छ सर।
ल भन्नुहोस् त के हो कुरो?
यो टुवाचे पहिला यहाँ केही नहुँदाखेरि, जग्गा हुँदाखेरि यहाँ टोइलेट थियो, टोइलेटलाई उचित यो 25 वटा भरि 4वटा यस्तो टोइलेट छ। यो ठाउँ मात्र होइन, यहाँ न्याकोटोलमा छ, न्याकोटोलमा, अनि यो जुन अहिलेको वडा भवनमा, तपाईँको न्यौखामा, सबै ठाउँमा छ। तर यो चिज चाहिँ यहाँ मुद्दा परिरहेको छ, यहाँ अभिलेखै छ।
किन पर्यो सार्वजनिक जग्गामा?
सार्वजनिक जग्गा यहाँ सुन्नुहोस्, सार्वजनिक जग्गा भनेर 2045 सालमा, 35 सालमा वडाले नै यहाँ निवेदन दिएर टुवाछेलाई, टुवाछे बसिरहेको हो, हामीलाई एउटा कोठा चाहियो, हामी वडा बस्नुको लागि एउटा कोठा चाहियो भनेर वडा नै खुट आएर बस्न आएको हो।
हजुर,
यहाँ कागज गराइरहेको पनि छ वडाको
लास्टमा है, सानो होइन,
सुन्नु न, भनेको ओडा चाहिँ व्यक्तिको जग्गामा बस्छ भनेको कि के हो?
कागज पनि छ। हजुर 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 एकदम।
होइन
सुन्नु न, ओडा बस्यो।
जग्गा यस्तो, जग्गा भनेको हेर्नुहोस्, जग्गा भनेको कसैको हुँदैन। लाल पूर्जा नभएको जग्गा त्यो सरकारको हो, सरकार।
त्यही त।
यहाँ सुन्नु, मैले भन्दैछु सरकारको जग्गा। तर अहिले आएर यो कति सालमा भयो यो कुरा? तपाईँको 35 साल अगाडि कसैको लाल पूर्जाहरू छ?
हजुर हजुर। अब सुन्नु न, अहिलेको लेटेस्ट तपाईँहरूको कुरा के हो?
35 साल अगाडि कसैको घरको लाल पूर्जा हुन्छ? तर लेटेस्ट चाहिँ वडा भवन बनाउने नबनाउने होइन, हामी वडा भवन बनाउने सक्छौँ।
तपाईँहरूको भनाइ के हो?
तर एक हाम्रो लागि मात्र होइन, सबैको लागि हो, एकदम सबैको लागि हो भने अवरोध गरेको छैन। अवरोध यहाँ कुरा।
देखिसक्यो भर्खर तपाईँ अलिक उत्साहित जस्तो देखियो हामीले होइन?
हजुर हजुर, मेरो नाम राजकुमार बलामी हो।
नाम के होला?
मेरो घर चाहिँ मकवानपुर हो, हेटौडा। हजुर, म चाहिँ जापानबाट खास महानगरपालिकालाई पनि सपोर्ट गरौँ सरी, अनि बालेनजीलाई पनि एकचोटि भेट्ने मेरो ठुलो इच्छा थियो होइन।
हजुर
अनि आज चाहिँ अब ठ्याक्कै संजोग पनि मिल्यो उहाँहरूलाई यसो सपोर्ट गर्ने होइन।
हजुर, के रहेछ त यहाँ जुन सार्वजनिक जग्गा भन्ने
अब मलाई पनि खास थाहा भएन होइन। मैले यहाँको स्थानीय बासिन्दाहरूसँग कुरा गर्दा चाहिँ यो चाहिँ अब के भन्छ भत्काउनै पर्ने जस्तो।
पहिले सार्वजनिक ओडाले प्रयोग गरेको सरकारी जग्गा भन्ने।
हजुर हजुर, त्यो चाहिँ देखियो। हजुर, मलाई पनि अब टोटल्ली त थाहा छैन होइन। यहाँ अब यहाँको सर्वसाधारण मान्छेहरूसँग सोद्धाखेरि बुझ्दाखेरि चाहिँ यो चाहिँ भत्काउनै पर्ने चाहिँ रहेछ, हो रहेछ कि, त्यही भएर।
जस्तो अब तपाईँ चाहिँ बाहिरबाट आउनुभयो होइन, अहिले महानगरपालिकाको मेयर साहबको काम चाहिँ कस्तो लाग्छ यहाँलाई विशेष गरी?
हजुर हजुर, बवाल बवाल, ग्रेट।
ओके,
यो चाहिँ वर्ल्डकै नम्बर 1 होइन, बालेन हो होइन। अब म पनि जापानमा विगत 12 वर्षदेखि बसिरहेको होइन। त्यहाँको अब मेयरहरूसँग पनि एक दुईचोटि भेट्ने मौका पाएँ मैले होइन। तर बालेन चाहिँ एकदम नम्बर 1 हो।
Okay, के राम्रो पक्ष के हो त भनिदिनुहोस् त।
We support always. सबै राम्रो पक्ष छ उहाँको, नराम्रो पक्ष भन्ने छँदै छैन।
ओके,
कसैलाई काखा पाखा गर्नुहुन्न होइन। उहाँको काम एकदम perfect, great, I appreciate, full support.
है, मान्छे खुसी लाग्छ, यतिको युवा यतिको केही गर्छु भन्ने युवा देशलाई चाहिएको रहेछ भन्ने लाग्छ?
खुसी मात्र होइन, डेन्जर खुसी लाग्छ। Of course of course of course of course of course. बालेनजीलाई फुल सुरुदेखि म सपोर्ट गरिरहेको हो सबैले होइन। म पनि एकदमै फुलदेखि सुरु स्टार्टिङ पिरियडदेखि नै उहाँलाई सपोर्ट गरेको हो होइन। अनि उहाँलाई नै भेट्न आएको हो म खास चाहिँ जापानबाट।
भनेपछि मकवानपुर यहाँको घर भनेपछि दसैँ मनाउन आउनु भएको मान्छे दसैँ मनाउन नभइकन बालेन शाहलाई सपोर्ट गर्न आउनुभयो।
हजुर, हेटौँडा हो। मेन चाहिँ मेरो बालेनजीलाई र महानगरपालिका छ नि, काठमाडौँ महानगरपालिकाको हाम्रो उहाँहरूलाई चाहिँ अब सपोर्ट गर्न आएको हो।
ल हस् हस् हस्, ल नमस्ते।
धन्यवाद।
एकदम खुसी लाग्यो, एकदम।
के खुसी लाग्यो बुवालाई?
त यो बाटोमा त यो गति छ भने यो यति होइन यति छ, कति खाएका छन्, कति बिल्डिङ ठडाएका छन्, कति भाडामा दिएका छन्, यो सीमै छैन कि। अनि कहाँनिर चाहिँ यो बाटो राम्रो हुन्छ, जाम हुँदैन, फोहोर कसरी सफा कसरी हुन्छ? अनि यस्तो भएपछि अनि धेरै खुसी लाग्यो कुरा हो, एकदम लास्ट मलाई एकदम खुसी लागेको छ।
खुसी लाग्यो भनेपछि बालेन शाहको काम गर्ने शैली यहाँलाई मनपर्छ? अब यत्रो विरोध भयो तैपनि उहाँहरूले यो गर्नुभयो।
होइन होस् त्यो विरोध त्यो होस्, अब के गर्ने त्यो, किन भन्दाखेरि यो सबैको लागि हो क्या, मेरो लागि मात्रै होइन, उसको लागि मात्रै होइन नि त, सबैको लागि बाटो ठुलो त राम्रो हो, सबैको लागि जाम नहुनु राम्रो, मान्छेलाई दुर्घटना हुन्छ कति ठाउँमा कस्तो हुन्छ। अनि यति गरिसकेपछि त अब जति मापदण्डभन्दा बाहिर बनाएको त सबै साह्रै खुसी लाग्यो मलाई।
अब वडा कार्यालयको भवन भन्ने कुरा आयो होइन, अब वडा कार्यालयको भवन वडा आफैले खाली गर्नुपर्ने अवस्था आयो, हेर्नुहोस् त।
हजुर हो, त्यो परो जम्मैले परो होइन, सानो ठुलो भन्ने कुरो भएन, तर एक छत्तसँगले जानु पऱ्यो नि। कसैलाई लाखा कसैलाई पाखा कसैले भनेको कुरा मानेर हुँदैन, एक छत्तसँग लाइनसित जानुपर्छ। कहिले पनि एउटाले सानो एउटाले ठुलो बनाएर
अहिलेसम्म कुनै नेताले आँट नगरेको बालेन शाहले आँट गरे भन्छन् नि त।
अहिलेसम्म कसैले गरेकै थिएन। एउटा के नाम गरेकोले माइती घर भत्काएको थियो, कस्तो बिर्सेछु,
बाबुराम भट्टराई ए के अरे, ल छोड्नुहोस् अहिले।
होइन अर्कै हो त्यो त्यति त्यो बेलामा अलिकति खुसी लागेको थियो, अहिले मलाई लास्टै खुसी लाग्यो एकदम एकदम।
खुसी लाग्छ, के भन्नुहुन्छ बालेन शाहलाई?
हाम्रो परिवारै खुसी मान्छौँ कि सबै।
अहिले भत्किँदा त खुसी मान्नु नहुने हो कि फेरि है?
होइन नहुने होइन हुने, अब किन भत्किने ठाउँमा बनाएपछि भत्काउनु परेको नि, त्यो ठाउँै भत्किने ठाउँमा बनाएको त कहाँ के गर्नु त अब?
कस्तो दिन आयो है, भत्किँदा नि खुसी हुनुपर्ने।
अर्काको आफ्नो पूर्जामा भएको जग्गाको घर त भत्काएको छैन नि त। हो त्यो हो नि त, सूचना दिएको छ त
ल अब के भन्नुहुन्छ हाम्रो मेयर साहबलाई?
एकदम सही भन्छु म, साह्रै खुसी मान्छु। त्यो त्यो उहाँले सूचना नदिकन सिधै आएर भत्काएको त पक्का होइन, सूचना त अगाडि दिएको छ, मजाले दिएको छ, सबैलाई सूचना दिएको छ, तर नभत्काएपछि अनि सूचनाबाट फेरि अर्को 15 दिन दियो होला, त्यो पनि नभत्काएपछि आएर भत्काउनु सही।
अँ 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 है। ल, यतिको उमेरमा कति वर्ष हुनुभयो तपाईँ?
69।
69 वर्षमा यतिको काम गर्ने नेता देख्नु भएको थियो यहाँले
ए हजुर, यस्तो काम गर्ने को आएको थियो अहिलेसम्म? कोही पनि।
यस्ता 10 जना जति भयो भने हाम्रो यो
है?
अब यस्ता 10 होइन,
काठमाडौँको चाहिँ
ल, यता आउनु पऱ्यो बुवा, यहाँ बस्नुहोस् त।
यस्ता 10-15 जना मान्छे उभिन्छन्, होइन निक्लिन्छन्।
अँ अँ है।
अब त्यो कुरो थाहा छ, आउँछ यस्ता
यस्तो 10 जना मात्रै।
ल बुवा, ल ल बुवा, के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त?
अब 10 जना मैले चाहिँ के सोचेँ, यस्तै चाहिँ नि अरू आउन्
अँ
10 जना अरू मात्रै आएदेखि
बास, यो काठमाडौँको मुहार चाहिँ नि फेरियोस्,
अँ
एकदम फेरि
हिँड्न डुल्न रमाइलो गर्न यताउति सबै रमाइलो चाहिँ नि होस्,
अँ
पार्किङ
सबैले चाहिँ नि आउने, अब आउँदा पुस्ताहरूले रमाइलोसित बिताउन्।
बिताउँ
घर भत्काउनु नराम्रो भन्छन् नि त फेरि कतिले।
हाम्रो घर भत्काउनु नराम्रो होइन, त्यसको हुन पर्यो नि,
होइन, घर होइन,
अँ सही हुनु पर्यो।
सबै चाहिँ नि व्यवस्था छ भने केही छैन त,
त्यो भत्काउनु
अँ अँ
सही हुन पर्यो। न केही नहेरी त भत्काएको छैन,
ठाउँमा बनायो भने त भत्काउनु परियो नि।
अँ
केही हेरेपछि गरे हो,
बस
अँ
हो कि होइन?
हो, हेर्नु
जग्गा हाल्ने बेला हेर्नु पर्यो,
अँ
पर्यो, पहिल्यै थाहा पाउनु पर्यो।
जग पहिला बलियो बनाएन माथिको हुन्छ।
होइन, यो त वडाको भवन रहेछ, वडाले बस्न पाएन भन्ने कुरा थियो
अब वडाले बन्दैछ त अब राम्रो बन्छ, राम्रोसित गर्छन्
हो, त्यो त
है।
अनि अब राम्रो बन्छ, राम्रो व्यवस्था हुन्छ।
नयाँ घर बनाउने अब मजाले हो।
अँ
सबै
हाम्रो भनाइ त्यस्तो हो।
अँ
सबै
अब यस्तै चाहिँ नि बालेन शाह जस्ता चाहिँ नि 10 जना आयो भने
10 जना अरू
अँ
यी साला चाहिँ नि आसेपासे यी साला यी चाहिँ नि भरोटीहरू मुजी कहाँ कहाँबाट आएर यहाँ चाहिँ नि दुनियाँ गरेर खाएर यिनीहरू चाहिँ नि यिनीहरूलाई दबाउन सक्ने आयो
आयो भने यस्ता 5 चोटि प्रधानमन्त्री भएर
भनेपछि नेताको दिन गयो हो त अब?
भने हाम्रो बस।
बुढाको गयो,
अबका दिन आउने आसेपासेहरूलाई चाहिँ नि हामीले मान्दैन, यस्ता चाहिँ नि हामीलाई चाहिन्छ।
कसलाई 5 चोटि प्रधानमन्त्री भएर के गरेको भने कि कसले
अँ
शाहले चाहिँ नि डाँका पाले, त्यो चाहिँ नि यो खातेपातेलाई सबलाई चाहिँ नि ऊ गरे, जम्मा पारे,
केही गरेको छैन, कसले
अँ
भोट माग्न हिँडे, अनि आएका जति हाम बनाए, त्यो आसेपासेलाई खुवाए, कहिले त केही गर्नेवाला छैन।
अँ भनेपछि जनताको पिर मर्का
केही पनि छैन,
जनताको केही आजसम्म भएको छैन।
बुझेनन्।
यस्तै 10 जना अरू आउन्,
केही छैन।
अँ
यहाँका चाहिँ नि व्यवस्था एकदम राम्रो होस् बस।
स्वतन्त्रबाट आउनुपर्ने कि पार्टीबाट आएको ठिक हो? त्यसो भए त
जोसुकैबाट आओस् त्यस्ता आउनु पर्यो,
जोसुकैबाट आउनु पर्यो मान्छे,
आउनु पर्यो।
जोसुकैबाट आओस् गर्ने मान्छे आउनु पर्यो,
त्यही खालको मान्छे आउनु पर्यो।
अँ अँ
गर्ने मान्छे आउनु पर्यो। यो उस भन्ने छैन, यो डाकाहरू चाहिँ नि पालेर ती डाकाहरूलाई अघिपछि लाएर हिँड्ने मान्छे चाहिँ नि काम छैन, काम छैन
काम छैन। ल, के भन्नुहुन्छ बालेन शाहलाई
एकदम। म त यस्ता चाहिँ नि अझै जन्मिउन् भन्न चाहन्छु हजुर, यस्ता चाहिँ नि
है?
धेरैजना आउनु, 10 जना
अझै जन्मिउन्।
अब मङ्सिर 4 गते त्यसो भए ठान्नु पर्यो, जन्मिनु पर्यो
त्यसो भए यस्तै यस्तै चाहिँ नि यस्तै 5 जनाले अरू जितेर आउन्, हाम्रो त यही छ चाहना।
है। कति वर्ष हुनुभयो तपाईँ?
म 60
60। 60 वर्षमा यो पहिलो नेता हो कि अथवा योभन्दा नि अघि देख्नुभयो राम्रो?
अघि अघि कैयौँ देख्दै आइयो, कैयौँ भोग्दै आइयो,
छैन योभन्दा
अँ
कैयौँ काम पनि गराइयो, केही भएको होइन।
अँ
अहिलेको चाहिँ नि यो उसमा चाहिँ नि रेजोल्युसनमा धेरै राम्रो चाहिँ नि लागेको छ।
अँ
यस्तो चाहिँ नि अरू 2-4 जना आएर राम्रोसित गरिदिउँ, मुहार चाहिँ फेरिनलाई केही टाइम लाग्दैन, आनन्द हुन्छ,
है।
एकदम
आनन्द।
भनेपछि काठमाडौँ।
अब इतिहास जति जम्मै दबाइसकेका थिए, इतिहास त खोतल्नु पऱ्यो नि,
अँ अँ तर
अब निकाल्नु पर्यो।
कहाँ पाउने इतिहास?
कहाँ खोतल्न दिए त नि, रोकियो, रोके
त्यो रोकिएकोलाई अब चाहिँ नि निकाल्न पर्छ, खोतल्न पर्छ, त्यो
होइन, रोक फेरि निकाल्छ, रोकिने होइन।
है
खोतल्न पर्छ।
गाडी निकालेको छैन, गाडी
अब ती चाहिँ नि राणाकालले खाए, त्यसो भए राणा किन पठायो त अहिले?
भने। अँ
त्यो राणा किन पठायो, राजा किन झपायो, किन झपायो त त्यहाँ?
अँ अँ
अहिले राणाकालको भनेर उनीहरूको नामले चाहिँ नि त्यहाँ उ गर्छ भने तिनीहरूलाई राख्नु पर्थ्यो नि त, झपाउनु हुन्थेन नि त।
अँ अँ ए ए
अहिले चाहिँ नि खाने बेला राणा राणा, राजा राजा, है त्यो होइन, त्यो खोतल्न पर्छ। राजाका सम्पत्तिमा चाहिँ रजाइ,
राजाले राखिदिएको सबै खाए भन्छन्।
राजाका सम्पत्ति चाहिँ नि रजाइ गर्ने, रजाइ गर्ने, उनीहरूको नाम भएका उसमा अब तिनीहरूलाई विरोध गर्ने, तिनीहरूलाई लखट्ने।
अँ
अहिले त्यहाँ राणाकालदेखि हो अरे पुरातत्व विभाग, त्यो सबै छानबिन गर्ने, खोतल्ने। हाम्रो चाहे 200 वर्ष होस्, चाहे 400 वर्ष होस्, त्यो चाहिँ सरकार भएन नि, यिनीहरूले दबाउँदै आएका हुन्
मान्छे बुवाले टुकुचा कुरा गर्नुभयो, मान्छे टुकुचा कुरा गर्नुभयो यहाँले।
सबै ठाउँको।
हो।
यो असन भयो, त्यहाँ के थियो हामीले जान्दाखेरि त्यहाँ मान्छेहरूले बस्ने अनि गरिबहरूको लागि खानपिनको सामान बेच्ने थियो, त्यो सस्तो सामान त्यहाँ, अनि आउनेहरूले त्यहाँबाट लिएर जान्थ्यो।
अँ हो,
बिस्तार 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 त्यसैलाई छाप्रो हालेर त्यसैलाई पसल बनेर त्यहाँ ठाउँ ठाउँमा
अहिले हटाउँदैछन् नि बालेन शाहले।
त्यस्तै चाहिँ नि हुन पर्यो। इतिहास चाहिँ नि अब इतिहास फेरि चाहिँ नि फेरि फिर्ता आओस् भन्न चाहन्छु, बस त्यति।
हस् हस्, धन्यवाद।